सबैमा नमन छ। प्रस्तुत युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक अभिनन्दन गर्दै आज पनि म पहिला जस्तै विशेष किसिमको कुराहरू लिएर आएको छु यहाँहरू समक्ष। वास्तवमा मैले धेरै भिडियोहरू प्रस्तुत युट्युब च्यानलमा राखेको छु, जसमा ज्ञान गुणका कुराहरू, उपदेशका कुराहरू पनि छन्। मैले यहाँहरूलाई उपदेश गर्न खोजेको होइन र म आफू गुरु बन्न खोजेको पनि होइन। यहाँहरूलाई मैले फलोअर बनाउन खोजेको पनि होइन। म एउटा आध्यात्मिक लेखक एवं योग साधनाको साधक अथवा योगको प्रेमी एउटा यहाँहरूको मित्र हुँ। मैले आफूले जानेको, बुझेको र अध्ययन गरेको कुरोहरू यहाँहरू समक्ष मैले सेयर गर्न गइरहेको छु। मैले संसारबाट पनि केही सिक्ने हो र यहाँहरूबाट पनि केही सिक्ने हो। सिक्ने सिकाउने कुरो यहाँ होइन, केवल चिन्तन र छलफलका कुराहरू हुन्। वास्तवमा संसारमा अत्यन्त सङ्कट छ, समस्या छ, हरेक जीवनमा समस्या छ, हरेक मानव समस्यामा फसेको छ। शारीरिक समस्या, मानसिक समस्या, आत्मिक समस्या, बौद्धिक समस्या आदि आदि, पारिवारिक समस्या, सामाजिक समस्या, अब आन्तरिक समस्या त छँदैछ। चिन्ता, पीडा, तनाव, कष्ट, रोग व्याधि, विसङ्गतिको भाव त आफूभित्र त त्यो छँदैछ, सङ्कट समस्या छँदैछ। त्यो सँगसँगै बाह्य पनि यो समस्याहरू भएको हुनाले सामाजिक रूपले पनि हामीलाई केही समस्या आइलागिरहेको हुन्छ। धेरै परिवेशले हामीलाई के अरे समस्याले गाँजिरहेको हुन्छ। यस्तो अवस्थामा हाम्रो जीवन चलिरहेको, यस किसिमको जीवनको समस्याको सन्दर्भमा पूर्वाग्रह रहित भएर विशुद्ध चेतनको आधारमा अथवा विशुद्ध चिन्तनको आधारमा आपसमा एउटा मित्र भाव अथवा मैत्रीय भावका साथ कसरी हामी समस्याबाट निक्लिन सक्छौँ र भएका समस्याहरूलाई कसरी समाधान गर्छौँ र भविष्यमा समस्याहरू कसरी नआओस् भन्ने कुरा नै मेरो छलफलको विषय हो। त्यसैले आज म हिजअस्ति जस्तै परम पूज्य स्वामी सच्चिदानन्द विशुद्ध देव महाराज र अन्य धर्मशास्त्र महापुरुषहरू, सद्गुरुहरू, ऋषि महर्षिहरूको विचार भावना अनुरूप मैले आफ्नो एउटा विचार यहाँहरू समक्ष राख्न गइरहेको छु, जुन कुरा अवश्य पनि हाम्रो जीवनको लागि फलदायी हुन्छ भन्ने मैले विश्वास लिएको छु। वास्तवमा हाम्रो जीवन अत्यन्त महत्त्वपूर्ण र उच्च छ। मानवको जीवन नै अत्यन्त महत्त्वपूर्ण र कामयाबको छ, किनभने यो जीवनलाई प्रभुले एउटा छोटो समय दिएको छ। वास्तवमा यो जीवन दुई दिनको चाँदनी मानिएको छ। यो जीवन यो कस्तो छ भन्दा दुई दिनको चाँदनी हो, तेस्रो दिन सब संसार अन्धकार हुनेवाला छ। हामी जन्म्यौँ, हुर्क्यौँ, आज यो स्थितिमा छौँ, भोलि यो पनि घर्किँदै घर्किँदै गएर एक दिन हामीले यो संसार छोडेर जानुपर्दछ। सधैँ बाल्य अवस्था रहँदैन, सधैँ जवानी रहँदैन र सधैँ बुढापा रहँदैन। एक दिन त्यो पनि समाप्त भएर खरानीमा परिणत हुन्छ। त्यसैले जीवन छँदै, आफूसित सम्पत्ति छँदै, परिवार छँदै, समयले साथ दिँदै हामीले हाम्रो जीवनको खोज गर्नुपर्दछ। जीवनको खोज गर्ने भने के त? पहिलो त यो जीवनका अनेक इच्छाहरू छन्, आकाङ्क्षाहरू छन्। त्यो इच्छा आकाङ्क्षाहरूलाई पुरा गर्ने हो। त्यो इच्छा आकाङ्क्षा पुरा गर्नको लागि त पहिला आफू सक्षम हुनु पर्यो, सफल हुनु पर्यो, केही गर्नु पर्यो, तब केही चिज प्राप्त हुन्छ र त्यसबाट हाम्रा इच्छा आकाङ्क्षा थोरै मात्र भए नि पुरा हुन्छ। तर हाम्रा इच्छा आकाङ्क्षा असीमित छन्। असीमित इच्छा र आकाङ्क्षाहरूलाई सीमित साधनले परिपूर्ति हुन सक्दैन। त्यसमा त सन्तोष लिनेदेखि अर्को उपाय केही छैन। त्यसैले जीवनमा बाह्य जगतको जुन भौतिक उन्नति, प्रगति र समृद्धि त सधैँ छ, यसलाई तिरस्कार गर्ने भन्न मैले खोजेको होइन। संसारबाट पनि हामीले समृद्धि प्राप्त गर्नुपर्दछ, सम्पत्ति प्राप्त गर्नुपर्दछ, तर न्यायिक रूपमा, अन्याय नभइकन, इमान्दारीपूर्वक सुश्रमबाट हामीले आर्जन गरेर हाम्रा इच्छा र आकाङ्क्षाहरू जति सकिन्छ त्यसलाई हामीले पुरा गर्ने कोसिस गर्नुपर्छ। त्यो सँगसँगै इच्छा आकाङ्क्षा त पुरा हुन्छन्, भएका पनि छन् कतिको, तर इच्छा आकाङ्क्षा पुरा हुँदैमा मन शान्त हुन्छ भन्ने कुरा छैन। मनमा अशान्ति नै हुन सक्दछ, मनमा पीडा हुनै हुन सक्दछ, मनमा केही न केही दुःख कष्ट नै अनुभूत हुन सक्दछ। किनकि मनमा शान्ति हुने भएदेखि लाखौँ करोडौँ अरबौँ सम्पत्ति कमाउनेहरू आनन्दसित संसारमा विचरण गर्थे होला, तर उनीहरू पनि सन्तुष्ट छैन। कमाउनु भनेको के हो भन्दाखेरि हाम्रा इच्छा आकाङ्क्षाहरू तदनुरूप अथवा जीवन व्यवहार चलाउने हो अथवा जीवनलाई चलाउने हो सहज रूपले, सुखपूर्वक भौतिक संसारमा, होइन? जे जस्तै कुराहरू आइलाग्दछ त्यसलाई सहज रूपले यो जीवनलाई सहज बनाउने कोसिस मात्रै हो। तर कोसिस गर्दा गर्दै त्यहाँ अभाव देखिन्छ, कोसिस गर्दा गर्दै त्यहाँ के अरे पीडा देखिन्छ। कोसिस गर्दा गर्दा त्यहाँ अशान्तिको बादलहरू देखिन्छ र मान्छे के हुन्छ, कहिले यहाँ कहिले उहाँ, कहिले उता कहिले यता विचरण गरिरहन्छ, घुमिरहन्छ। कहिले तीर्थ घुम्छ, कहिले पर्यटन क्षेत्रको यात्रा गर्दछ, कहिले कहाँ कहिले कहाँ। किनकि त्यो यात्रा गर्नुको पछाडि के छ त भन्दाखेरि मानिस किन यात्रा गर्दछ, विदेश किन जान्छ मान्छे, किन हिमालयको यात्रा गर्छ, किन नदी नालाहरूको यात्रा, किन ताल तलाईहरू खोज्दै हिँड्दछ, किन प्रकृतिको आनन्द लिन खोज्दै हिँडिरहेको छ? किनकि उसको मनले शान्ति खोजिरहेको, कहाँ जाँदाखेरि हामीलाई पूर्ण शान्ति मिल्दछ, आनन्द मिल्दछ भन्ने नै उसको ध्येय हुन्छ। तर जहाँ पुगे पनि क्षणिक शान्ति, क्षणिक आनन्ददेखि उसले पाउँछ अनि फेरि खोज सुरु हुन्छ र कहिले पनि पुरा हुँदैन। तर यस्तो शान्ति र आनन्दको हामीले प्राप्त गर्नु छ जुन पुनः हामीले खोज गर्न नपरोस्, परम शान्तिको स्थितिमा हामी रहन परोस्। त्यो खोजको कुरा नै के हो त भन्दाखेरि जीवनको जीवन दर्शन। हामी जीवन दर्शनमा सबै कुरा भएर पनि हामी शान्तिमा नजान नसक्ने भएको हुनाले जीवन दर्शनको अन्तिम खोज नै वास्तविक सत्यता, म को हुँ र म कहाँबाट आएँ र कहाँ जानु छ भन्ने नै हरेक मनुष्यको खोज, हरेक मनुष्यको उद्देश्य हुनुपर्दछ। नभयो भने संसारी विषयवस्तु त मानिसले मेहनत परिश्रम गरेर पनि पाउन सक्दछ, दुःख गरेर पनि पाउन सक्दछ, अनेक पीडा भोगेर नै उसले संसारी विषयवस्तु धन सम्पत्ति आर्जन गर्न सक्दछ। एक छाक खानालाई जताएर पनि जुटाउन सक्दछ मानिसले, तर खानु नै जीवन होइन। जीवन के हो त? खानु त एउटा जीवनलाई बचाउनु मात्रै हो, त जीवन के हो त भन्ने सन्दर्भमा अलिकति यहाँहरू समक्ष म केही चिन्तनका कुराहरू राख्न गइरहेको। वास्तवमा हाम्रो यो जीवन, बाह्य जीवन हामीले देख्दाखेरि भौतिक यो शरीर देखिन्छ, यो भौतिक शरीर हो अथवा यो स्थूल शरीर हो। यो स्थूल शरीर यसभित्र नदेखिने पाँचवटा शरीरहरू छन्, सूक्ष्म रूपमा रहेको शरीर। पहिलो शरीर भौतिक शरीर जसलाई स्थूल शरीर भनिन्छ। दोस्रो शरीर सूक्ष्म शरीर जुन इन्द्रिय र मनोबुद्धिबाट निर्माण भएको हुन्छ, सूक्ष्म शरीर। तेस्रो कारण शरीर, कारण शरीर अझ त्यसमा अझ सूक्ष्म हुन्छ। कारण शरीर पछि मात्रै जीवात्मा आउँछ। जीव आत्मा जुन हाम्रो मानवको जीव आत्मा छ नि, जीवात्मा मृत्यु हुँदा जीव शरीर जीव आत्माले छोडेर गयो भन्छ नि, त्यो जीवात्मा त्यति सूक्ष्म भएर बसेको छ भित्र। त्यो जीवात्मालाई लोअर सेल्फ पनि भन्दछन्, अङ्ग्रेजीमा भन्नुपर्दा लोअर सेल्फ पनि भन्दछन्। अनि त्योभन्दा पनि अझ सूक्ष्म रूपले रहेको साक्षी स्वरूपमा उसले सबलाई प्रकाशित गरेर बसेको छ, तर ऊ कसैमा पनि छैन। सबको नियन्ता छ, सबलाई शक्ति दिएको छ, सबलाई प्रकाशित गरेको छ, सबलाई प्राणदान दिइरहेको छ, तर ऊ आफू कसैमा पनि संलग्न नभई एउटा केवल साक्षी रूपमा द्रष्टा भएर बसिरहेको, जसलाई परमात्मा भनौँ अथवा भगवान भनौँ, ईश्वर भनौँ, त्यो तत्त्व हामीभित्र नै बसेको छ, जसलाई हायर सेल्फ पनि भन्दछ। तर अब परमात्मा त हाम्रै हृदयमा छ भनेर धर्मशास्त्रले भनेको छ, वेदले भन्छ, सम्पूर्ण धर्महरूले पनि यही कुरा भन्दछ, तिमी भित्रै भगवान छ भन्छौँ, भनेको छ। तर हामी भगवान खोज्दाखेरि, भगवानको पूजा गर्दा, प्रार्थना गर्दा भगवान उहाँ हुनुहुन्छ, माथि हुनुहुन्छ भने हामी उहाँ देखाउँछ, टाढा देखाउँछ, उहाँ पनि हुनुहुन्छ र यहाँ पनि हुनुहुन्छ भन्ने बुझ्नु नै जीवनलाई बुझ्नु। सर्वत्र हुनुहुन्छ, तर हुनु त हुनुहुन्छ भनेर भएन, कुरा गरेर पनि भएन, तर त्यसलाई ज्ञानद्वारा अथवा दर्शनद्वारा, उपासनाद्वारा, साधनाद्वारा प्रमाणित गरेर, अनुभूत गरेर त्यसलाई बुझ्नुलाई चाहिँ जीवन दर्शन भनिन्छ, जीवनको खोज भनिन्छ। खोज्दै जाँदाखेरि भेट्ने भएको हुनाले जीवनको खोज के हो त भन्दाखेरि आफूभित्र के छ त भन्ने पत्ता लगाउनु नै जीवनको खोज्दै जाँदा पत्ता लगाउनु, नखोजिकन भेटिँदैन। एक किसिमले भन्दाखेरि हराएको भन्न पनि मिल्छ। कसरी भन्दाखेरि मानिस कहीँ जङ्गलमा हराएको छ, खोज्दै जान्छ, कहीँ बसोबास भेट्दैन, त्यस्तै हो, खोजिरहेको छ, खोजिरहन्छ, खोजिरहन्छ, एक दिन खोज्दा खोज्दै त भेटिन्छ। जङ्गलमा हराएको मनुष्य जस्तै हो। वास्तवमा हामी हराएका छौँ। किन हराएका छौँ भने हामीले हामीलाई नै आफूलाई बिर्सेका छौँ। आफूलाई बिर्सिनाको कारणले नै हराएको महसुस भएको, थाहा नभएको। जब हामी सम्झन्छौँ, आफूलाई बुझ्दछौँ, तब म हराएको थिएँ तर अहिले ठिक ठाउँमा आइपुगेको रहेछु, आइपुगेको छु भन्ने फिलिङ हुन्छ। अब मैले मानिसको जीवन, यो जीवनको सन्दर्भमा मैले जुन शरीरको कुरा गरेँ, आत्माको कुरा गरेँ, ईश्वरको कुरा गरेँ, त्यो कुरा हामीले अलिकति बुझ्न जरुरी छ। आज म यो शरीर, स्थूल शरीरको सन्दर्भमा यहाँहरूलाई म केही कुरा भन्न गएँ। त्यसैसँग स्थूल शरीरकै वर्णन गर्नु पर्दाखेरि म अलिकति मानव संरचना अथवा ह्युमन स्ट्रक्चरको विषयमा पनि यहाँहरूलाई म केही कुरा राख्न गइरहेको छु। जुन कुरा यहाँ म लेखेर देखाउँछु, यहाँहरूले अवश्य पनि यसलाई सहज ढङ्गले बुझ्नुहुनेछ भन्ने मेरो विश्वास छ। साथीहरू, यो मैले अहिले ह्युमन स्ट्रक्चरको कुरा गरेँ, ह्युमन मानव संरचनाको कुरा गरेँ। मानव संरचना कस्तो छ त्यो सन्दर्भमा यहाँहरूलाई म लेखेर देखाउँछु।
स्थूल शरीर मानव संरचनाको सर्वप्रथम स्थूल शरीर, त्यसपछि सूक्ष्म शरीर, सूक्ष्म शरीर, त्यसपछि कारण शरीर, त्यसपछि जीवात्मा, त्यसपछि परमात्मा अर्थात् ईश्वर। यसरी हामीले हाम्रो शरीरको संरचना यसरी बनेको। स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर, जीवात्मा र परमात्मा। अब यो स्थूल शरीर चाहिँ के छ भन्दाखेरि यो भौतिक शरीर हो। स्थूल शरीर यो के हो? भौतिक हो। यो भौतिक देखिएको प्रत्यक्ष। यो सूक्ष्म शरीर र कारण शरीर चाहिँ यो के हो? मानसिक शरीर हो। यो के हो? यो चाहिँ आत्मिक शरीर हो। यो आत्मिक शरीर, भौतिक शरीर, स्थूल शरीर भौतिक शरीर हो, सूक्ष्म शरीर र कारण शरीर मानसिक शरीर हो, जीवात्मा र परमात्मा आत्मिक शरीर। यसरी हाम्रो यो ह्युमनको जुन हाम्रो मानवको संरचना यसरी बनेको छ। यो एकपछि अर्को सूक्ष्म भएर गएको छ। स्थूल शरीरभन्दा सूक्ष्म, स्थूल शरीरभन्दा सूक्ष्म शरीर सूक्ष्म छ, त्योभन्दा अझ सूक्ष्म कारण शरीर छ, त्योभन्दा अझ सूक्ष्म जीवात्मा छ, जो जीवात्मा भन्दा पनि अझ सूक्ष्म परमात्मा छ, त्यो अत्यन्तै सूक्ष्म। त्यसैले टाढा बताइएको, ईश्वरलाई टाढा बताइएको कारण त्यही हो। के कारण भन्दाखेरि त्यो सूक्ष्म भन्दा पनि अत्यन्त सूक्ष्म भएको हुनाले त्यसलाई बुझ्न अत्यन्त कठिन छ। त्यसकारण त्यो टाढा भनिएको। त्यो टाढा छैन, ममै छ अथवा ममा नै समाहित भएर बसेको छ। तर मैले देख्न नसकेको र बुझ्न नसकेको कारणले मनुष्यहरूले यसलाई टाढा बताउँदछ। अब हेर्नुहोस्, यति भइसकेपछि अब हेर्नुहोस् है, अब यो चाहिँ होल बडी हो मानवको होल शरीरको संरचना हो। अब स्थूल शरीरको संरचना कस्तो हुन्छ भन्ने सन्दर्भमा यहाँलाई म केही कुरा बताउन गइरहेको छु। अब स्थूल शरीर कस्तो हुन्छ त भन्दाखेरि स्थूल शरीर श्रमबाट अन्न बन्छ, श्रमबाट अन्न बन्छ, अन्नबाट रस बन्छ, रसबाट अन्न रस, रसबाट रक्त बन्छ, रक्तबाट मासु बन्छ, मासुबाट बोसो बन्छ, बोसोबाट हड्डी बन्छ, हड्डी बन्छ, हड्डीबाट मज्जा, मज्जाबाट वीर्य, अनि वीर्यबाट ओज, ओजबाट तेज। यसरी हाम्रो शरीरको निर्माण भयो। यो स्थूल शरीरको निर्माण यसरी भएको। अर्को कुरा के छ भन्दाखेरि अब मानव शरीर बराबर के हो त? मानव शरीरबाट अब यहाँ के कुरा बुझ्यो त यो मानव संरचना छ भन्दाखेरि मानव शरीर मानव बराबर के हुने रहेछ त भन्दाखेरि भौतिक शरीर, भौतिक प्लस आत्मा, भौतिक शरीर प्लस आत्मा, यो दुईटा मिलेर मानव शरीर बनेको हुन्छ। मानव शरीर भौतिक शरीर प्लस आत्मा। भौतिक भनेको के हो? एउटा उदाहरण पनि म भन्छु। कुनै पनि बिजुलीको बल्बमा बल्ब के हो त भन्दा भौतिक शरीर, आत्मा के हो त भन्दाखेरि बिजुली। यदि बिजुली भएन भनेदेखि यो भौतिक शरीर काम लाग्दैन। जस्तै आत्मा भएन भने यो भौतिक शरीर काम लाग्दैन। त्यस्तै बिजुली भएन भनेदेखि बल्बको केही काम छैन भने जस्तै आत्मा भएन भने भौतिक शरीरको कुनै काम छैन, त्यो कुहिन्छ, कुहिएर जान्छ, सर्छ। त्यसैले अब यसलाई बुझ्नुपर्ने जरुरी हो। अब यहाँ मैले के देखाएँ, यो सूक्ष्म शरीर, कारण शरीर, यो मानसिक शरीर होइन, भौतिक शरीर छ। यो भित्र के छ भन्दाखेरि केही कुराहरू छ जसले आत्मालाई देख्न दिँदैन, त्यो बाधा बनेर बसेको छ। त्यो के हो भन्दाखेरि भौतिक शरीरले आत्मालाई नदेख्नुको कारण के हो त भन्दाखेरि यो सूक्ष्म शरीर र कारण शरीरको कारणले आत्मालाई देख्न सक्दैन। त्यसैले आत्माको विश्वास नभएको कारण, कतिपयलाई भनौँ न ज्ञान नभएको कारणले आत्माको विश्वास अथवा ईश्वरको विश्वास नभएको कारण त्यो हो। किनभने बिचमा एउटा पर्दा छ, त्यो पर्दा के हो भने मानसिक शरीर हो, होइन भौतिक शरीर, त्यहाँ बिचमा एउटा मानसिक शरीर छ, त्यसपछि के छ भन्दाखेरि आत्मिक शरीर छ। यो मानसिक शरीर के हो त भन्दाखेरि त्यसले गर्दा नै त्यसले ढाकेको छ आत्मिक शरीरलाई अथवा परमात्मालाई अथवा ईश्वरलाई। केले ढाकेको छ? मानसिक शरीरले ढाकेको छ। त्यो पत्र पत्र, जसरी प्याजमा पत्र पत्र भएर प्याज बनेको छ, त्यस्तै हाम्रो यो शरीर पनि पत्र पत्र भएर बन्यो। त्यो पत्र पत्रले गर्दा नै लास्टको अन्तिम अवस्थालाई बुझ्न सकिन्छ। त्यो बुझ्नको लागि नै हामीले योगमा जानु पऱ्यो। जबसम्म यो मानसिक शरीर शुद्ध हुँदैन, मानसिक शरीर पारदर्शी हुँदैन, शुद्ध हुँदैन अथवा पवित्र हुँदैन, तबसम्म यो भौतिक शरीरले आत्मिक शरीरलाई बुझ्न सक्दैन। जस्तै कुनै पनि पानीमा अथवा दहमा, खोलामा, नदीमा मैलो पानी छ भने त्यसको गहिराई देखिँदैन। जब त्यो सङ्लो हुन्छ पानी, तब त्यसको गहिराई देखिन्छ। यति गहिरो छ यो पानीको दह, यति गहिरो छ अथवा यो नदी यति गहिरो रहेछ भन्ने कुरा बुझ्न सकिन्छ। त्यस्तै यो पनि मानसिक शरीर पनि के हो त भन्दाखेरि मानसिक शरीर के हो त? पर्दा हो। अर्को अर्थमा भन्दाखेरि वेदान्तको भाषामा भन्नुपर्दा माया। अनि माया भनेर भन्छ वेदान्त दर्शनले, माया भन्छ। माया भनेको के हो भनेखेरि भ्रम हो। भ्रम देखेर पनि नदेखे जस्तो हुनुलाई भ्रम भनिन्छ, अथवा मैलो चिज भनौँ न, मैलो। अब कुनै चिज मैलो भयो भने त्यहाँ केही देखिँदैन। त्यस्तै यो शरीर मैलो भयो भने रोग लाग्दछ। सूक्ष्म शरीर र कारण शरीर मैलो भयो भने के हुन्छ? अज्ञानताको बादलले ढाक्छ। त्यसकारण यो जुन भौतिक शरीरलाई स्वस्थ बनाउनलाई योगको आवश्यक हो। मानसिक शरीर र कारण शरीर र जीवात्मालाई पनि शुद्ध गर्नको लागि योगकै आवश्यक। अब योगका पनि विभिन्न चरणहरू छन्। अष्टाङ्ग योग भनेर भनिएको छ। त्यो अष्टाङ्ग योगमा अब कुन कुन योग गर्दाखेरि के के हुन्छ भन्ने कुरा त्यहाँ बताइयो, होइन? अष्टाङ्ग योगमा शरीर शुद्धिकरणको लागि यम नियम र आसन चाहियो। शरीर शुद्धिकरण गर्नलाई यम नियम र आसन। अब प्राणायाम र प्रत्याहारको अभ्यासले चाहिँ मानसिक शरीर शुद्धिकरण। अब मानसिक शरीर शुद्धिकरणको लागि प्राणायाम र प्रत्याहारको अभ्यास आवश्यक, प्रत्याहार र धारणाको अभ्यास आवश्यक छ। धारणासम्म पुग्दाखेरि मात्रै मानसिक शरीर शुद्ध हुन्छ। अझ गहिराइमा जाँदा ध्यान, निरन्तर ध्यान नगरिकन यो मानसिक शरीर शुद्ध हुँदैन, कारण शरीर शुद्ध हुँदैन, सूक्ष्म शरीर शुद्ध हुँदैन, अर्थात् त्यो एउटा के भन्छ दोष मेटिँदैन। त्यस कारणले यो योगको आवश्यक भयो। यम नियम र आसनले यसले पनि मानसिक शरीर कारण शरीरसम्म पनि शुद्धिकरणको कामलाई सहयोग गर्दछ। सहयोगै नगर्ने होइन, सहयोग गर्दछ यम नियम र आसन। तर प्रथम कुरा शरीरलाई स्वस्थ, शरीर स्वस्थ भयो भने मन पनि स्वस्थ हुन्छ, मन अथवा चञ्चलताबाट हट्छ भन्ने कुरा योगको हो। जब तपाईँ योगासन गर्नुहुन्छ, योगको नियम र यम र नियमका पालन गर्नुहुन्छ, तब तपाईँ के बन्नुहुन्छ भन्दाखेरि मानसिक रूपले पनि तपाईँलाई पवित्रतातिर लैजान्छ, शारीरिक रूपमा रोग निवृत्त गराइदिन्छ। र अर्को कुरा प्राणायाममा गरिसकेपछि त धेरैभन्दा धेरै इनर्जी प्राप्त हुन्छ शरीरलाई, जसले गर्दाखेरि मलदोष, आवरण दोष, होइन, यी सबै नाश हुन्छ। अनि मात्रै आत्माको दर्शन हुन्छ। भन्नुको मतलब बौद्धिक जगतमा प्रवेश गर्न सकिन्छ, स्वच्छ बुद्धिमा हामी प्रवेश गर्न पाउँछौँ। स्वच्छ बुद्धिमा प्रवेश गरेपछि मात्रै, अघि नै मैले भने जस्तै स्वच्छ पानी भयो भने मात्रै जमिन देख्न सक्छौँ, पानीको गहिराई अथवा दहको गहिराई देख्न सक्छौँ भने जस्तै कुरा योग यसले बताउँदछ। त्यसैले योगमा जान जरुरी छ। अब धारणा, ध्यान र समाधिले के गर्दछ भन्दाखेरि हाम्रो अनुभूतिको मार्गमा जानलाई अथवा अनुभूतिलाई सहज बनाइदिन्छ, सहज हुन्छ, अनुभूति नै हुन्छ भनौँ न। धारणा र ध्यानले चाहिँ समाधि, यो अन्तिम अवस्था पुगिसकेपछि वास्तविक अनुभूति, जीवनको अनुभूति, म को रहेछु, म कहाँ जानु पर्ने रहेछ अथवा म कहाँबाट आएँ भन्ने कुराको यथार्थ ज्ञान चाहिँ धारणा, ध्यान र समाधिबाट मिल्दछ। तर हाम्रो प्राथमिक कुरा चाहिँ के हो त भन्दाखेरि पहिला त हामी हाम्रो जीवनलाई शुद्ध बनाउनु, पहिला त हाम्रो जीवन नै निर्माण हो। जीवनको निर्माण गर्नु नै चरित्रको निर्माण गर्नु, मानवको यथार्थ चरित्रको निर्माण गर्नु। चरित्रको निर्माण भएपछि मात्रै, चरित्रको निर्माण भएपछि मात्रै निर्वाण अथवा मोक्षमा जान सकिन्छ भन्नु। अब मैले स्थूल शरीरको कुरा गर्दै थिएँ। अब स्थूल शरीरमा अन्न, रस र रक्त यो के हो त भन्दाखेरि सम्पत्ति हो। अन्न, रस, रक्त सम्पत्ति हो यो। अन्न, रस र रक्त चाहिँ के हो त? यो स्थूल शरीरको रूपको कुरा मैले भन्दैछु। अन्न, रस र रक्त के हो? सम्पत्ति, होइन? त्यस्तै अब मासु, बोसो र हड्डी मज्जासम्म के हो त भन्दाखेरि यो स्वास्थ्य हो। भन्छ नि, मासु भयो भने, बोसो भयो भने जीवन स्वस्थ हुन्छ भन्छ नि, यो चाहिँ स्वास्थ्य हो। मासु, बोसो र हड्डी मज्जा, यो चारवटा चिज चाहिँ स्वास्थ्य हो। यो ठिक भयो भने हामी स्वस्थ हुन्छ। मासु गडबड छ, बोसो पनि छैन, हड्डी पनि गडबड छ, मज्जा पनि छैन भनेदेखि अब यो मान्छे रोगी हुन्छ, होइन? त्यस्तै वीर्य, ओज र तेज यो के हो त? चरित्र हो।
वीर्य, ओज र तेज चाहिँ के हो त भन्दाखेरि चरित्र। चरित्र निर्माण हुन्छ नि, जोसँग वीर्य छ, वीर्यको दुरुपयोग गरेको छैन, ब्रह्मचर्यको पालन गरेको छ, त्यस्ता व्यक्ति नै के हुने भयो त भन्दाखेरि ओजपूर्ण हुने। ओज भनेको उज्यालो, प्रकाश, उज्यालो मुख, तेजस्वी अनुहार, शरीर बलिष्ठ, शरीर तेजस्वी केले हुन्छ त भन्दाखेरि वीर्य। वीर्यको दुरुपयोग भयो भने जीवनको सर्वनाश। त्यसैले बुझ्ने मानिसले ब्रह्मचर्यको धारण गर्नलाई अथवा ब्रह्मचारी भएर हिँड्दछ। यथार्थ बुझिसकेपछि ब्रह्मचारी हुन्छ मानिस। यसको अर्थ के छ भन्दाखेरि सृष्टिलाई नै रोक्न भन्न खोजे, सदुपयोग गर्ने हो। सृष्टि भनेको दुरुपयोग, सदुपयोगबाट सृष्टि गर्ने हो। अब बाँकी रहेको शक्तिलाई ओजमा लैजाने। ओज जोसँग ओज छ उहीसँग तेज पनि हुन्छ। ओजले ओज अन्त्यमा गएर कि तेजमा परिणत। तेज भनेको के हो? कर्म, कर्ममा परिणत हुन्छ। अनि त्यो कर्ममा परिणत भएपछि अब उसको जीवन उसले सफल बनाउन सक्छ, किनकि उसँग शक्ति सामर्थ्य भएन उसले केही गर्न सक्छ, संसारमा सफलता हासिल गर्न, धन सम्पत्ति कमाउन सक्दछ, होइन, साधना गर्न सक्दछ, तीर्थ घुम्न सक्दछ, व्रत गर्न सक्दछ, भ्रमण गर्न सक्दछ, होइन, नयाँ नयाँ खोज र अनुसन्धान गर्न सक्दछ। त्यो नै के हो त? तेज छ, जसलाई कर्म भनिन्छ। कर्म के हो त? श्रम हो। कर्म शक्ति भएन श्रम गर्न सक्छ, त्यही श्रमबाट अन्न उत्पादन। यदि हामीले श्रम गरेनौँ भने अन्न आउँदैन, अन्न नभइकन रस हुँदैन, रस नभएर यसरी एउटा चक्र नै बन्दछ। त्यो चक्रलाई हामीले बुझ्यौँ भने मात्रै हामीले जीवन, नभए भने हामीले हरेक ठाउँमा हरेक कुराको दुरुपयोग गर्नको कारणले हामी कहिले सम्पत्तिमा हामी नोक्सान गर्दछौँ, अथवा सम्पत्ति लस हुन्छ, अथवा सम्पत्ति नै प्राप्त हुँदैन, र कहिले हामीलाई स्वास्थ्य गडबड हुन्छ, र कहिले हामीलाई हाम्रो चरित्र नै बिग्रिन्छ। हामीमा शक्ति र सामर्थ्य भएन भने, हाम्रो मन कमजोर भयो भने चरित्र पनि बर्बाद। चरित्र भनेको के त? चरित्रको अर्थ यो, चर भनेको चल्नु, इत्र भनेको संसारमा सुगन्धित किसिमले चल्नु, अथवा अर्कालाई अरू आफू पनि सुगन्धित हुनु, सौन्दर्यपूर्ण हुनु, सुन्दर हुनु, बलशाली हुनु, शक्तिशाली हुनु, आकर्षक हुनु, सुखी हुनु र आनन्दित हुनु। चर भनेको चल्नु, र कसरी चल्नु त भन्दा आनन्दित हुनु, सुखी हुनु, कर्मशक्ति, ज्ञान शक्ति, इच्छा शक्ति, तिनवटा शक्ति, चर, इत्र, तीन त्रिआयामिक रूपमा चल्नु, कर्मशक्ति, ज्ञान शक्ति र भक्ति, कर्म, ज्ञान र भक्ति, तिनवटा मार्गमा सुगन्धित एवं आनन्दित रूपले चल्नु र अरूलाई पनि सुगन्ध दिनु, आफू पनि सुगन्धित हुनु, अरूलाई पनि सुन्दरता बाँड्नु, आफू पनि सुन्दर हुनु, अरूलाई प्रेम बाँड्नु, आफू पनि प्रेमी हुनु, यसरी चल्ने कुरालाई चरित्र भने। कस्तो व्यक्ति त्यसरी हिँड्न सक्दछ भने जोसँग वीर्य, वीर्य जसले के अरे लाई जसले बचाएर राखे, त्यो शक्तिले के गर्छ भने ओजमा परिणत हुन्छ। ओज शक्ति नै तेजमा परिणत। ओज भनेको के हो भने बौद्धिकता पनि हो। एक किसिमले ओज शक्ति भनेको होइन बौद्धिक बुद्धि हो। हामीभित्र भएको शक्ति बुद्धिमा परिणत गर्ने कि सृष्टिमा परिणत? यदि सृष्टिमा परिणत गरियो भनेदेखि त्यो डिभाइड भयो, शक्ति डिभाइड भयो सृष्टिमा जाँदा। यदि हामीले बौद्धिकतामा लैजाने हो भनेदेखि के भयो भने प्लस भयो, इनर्जी प्लस भयो। इनर्जी प्लस भएपछि शक्ति पनि प्लस हुन्छ, ओज शक्ति बढ्छ, तेज शक्ति बढ्छ, अनि त्यसले चौगुना काम गर्न सक्छ। सिङ्गल काम गर्ने मान्छेले चौगुना काम गर्न सक्छ, किनकि उसँग ओज, उसँग तेज। ओज भनेको इन्टेलेक्चुअल शक्ति र ओज भनेको कर्म भनेको तेज भनेको कर्म, कर्म शक्ति। जस्तै हाम्रो धर्मशास्त्रमा भनेको छ नि, महाकाली, महालक्ष्मी, महासरस्वती भन्छ नि, महाकालीको शक्ति प्राप्त हुन्छ, कर्म शक्ति। वीर्य के हो त? इच्छा शक्ति। इच्छा शक्ति वीर्य हो। जोसँग वीर्य छ उसँग इच्छा शक्ति महान छ, भयङ्कर इच्छा शक्ति बढी हुन्छ। इच्छा शक्ति भयो भनेदेखि लक्ष्मी पनि प्राप्त हुन्छ। इच्छा शक्ति भनेकै लक्ष्मी हो। इच्छा शक्ति भयो भने लक्ष्मी। इच्छा शक्ति कमजोर भयो, वीर्य भएन, वीर्य शक्ति भएन, कमजोर वीर्य शक्ति भयो भने उसँग लक्ष्मी प्राप्त गर्ने शक्ति हुन्छ, इच्छा शक्ति कमजोर हुन्छ। अब ओज भनेको ज्ञान शक्ति हो। जोसँग इच्छा शक्ति छ उसले ज्ञान शक्तिलाई पनि प्राप्त गर्छ। जोसँग ज्ञान शक्ति हायर लेभलमा छ उसको कर्म शक्ति पनि हाई हुन्छ, शक्तिशाली हुन्छ कर्म। यसलाई हामीले त्रिभुजबाट पनि हेर्न, त्रिभुजबाट पनि हामीले यसलाई भन्न सक्छौँ, हैन? सम्पत्ति, स्वास्थ्य र चरित्र। यसलाई त्रिभुजबाट हामीले यसरी गऱ्यौँ भनेदेखि एक आपसमा यसरी गऱ्यो भने के हुन्छ, बिचमा यसले योग बनाउँछ। यो तिनैवटा बराबर भयो भने मात्रै, सम्पत्ति भयो भने, स्वास्थ्य भयो भने, चरित्र, यी तिनवटा कुरा जीवन भयो, वास्तविक जीवन उजागर, जीवनको वास्तविकता बुझ्यो। किनकि तेज शक्ति, कर्म शक्ति, तेज शक्ति भनेको कर्म शक्ति हो, ओज शक्ति भनेको ज्ञान शक्ति हो, सरस्वती हो, र इच्छा शक्ति भनेको लक्ष्मी। यो तिनैवटाको समन्वय योग नै के हो त भन्दा जीवन। योग भएन भने एउटाको कमी भयो, वीर्यको कमी भयो भने ओज हुँदैन, ओज भएन भने कर्म शक्ति हुँदैन, कर्म शक्ति भएन भनेदेखि फेरि वीर्य हुँदैन, किनकि कर्म भएन भने उसले श्रम गर्न सक्दैन।
कर्मै गरेको छैन त श्रमै हुँदैन, कसरी आउँछ सम्पत्ति, कसरी आउँछ? त्यस कारण पहिले सम्पत्ति आर्जन, पहिले श्रम गर्ने, श्रम नै हो तेज शक्ति, तेज नै श्रम, तेज शक्तिबाट अन्न प्राप्त हुन्छ, अन्नबाट रस मिल्छ, रसबाट रक्त मिल्छ, रक्तबाट मासु मिल्छ, मासुबाट बोसो, बोसोबाट हड्डी, हड्डीबाट मज्जा, मज्जाबाट वीर्य, वीर्यबाट ओज, ओजबाट तेज, तेजबाट फेरि उही श्रम, उही मेहनत, उही परिश्रमको कुरा हुन्छ। यसरी सम्पत्ति, स्वास्थ्य र चरित्र, इच्छा शक्ति। सम्पत्ति के हो त? इच्छा शक्ति लक्ष्मी हो। स्वास्थ्य के हो त? स्वस्थ ज्ञान शक्ति। चरित्र के हो त? कर्म शक्ति। यसरी हामीले जीवनलाई स्वस्थ बनाउन सक्छौँ, स्वतन्त्र बनाउन सक्छौँ, मुक्त बनाउन सक्छौँ, शुद्ध बनाउन सक्छौँ र बुद्ध बनाउन सक्छौँ। यसलाई राम्रोसँग हामीले बुझेर कर्म गऱ्यौँ। बुझ्न सकिएन भने त हामी संसारमा फस्छौँ, दुःखमा फस्छौँ, पीडामा फस्छौँ, अशान्तिमा फस्छौँ र हामी भौतारी नै संसारमा यात्रा गर्छौँ र भन्छौँ यो भगवान्ले पनि हामीलाई के गरेको होला, अन्याय गरेको हो भन्ने भन्दै भगवान्लाई पनि गाली गर्छौँ, अरूलाई गाली गर्छौँ। एउटा व्यक्तिले अर्को व्यक्तिलाई गाली गर्दछ, उसले गर्दा मैले दुःख पाएँ, तेस्रोले गर्दा दुःख पाएँ, चौथोले गर्दा दुःख पाएँ, मैले त मेमा त केही कमी कमजोरी थिएन तर मैले उसले गर्दा मैले दुःख पाएँ भन्छ एउटा व्यक्ति। एउटा समाजले के भन्छ, अर्को समाजले गर्दाखेरि फलानु समाजले गर्दा यो समाज कमजोर भयो भन्छ। एउटा देशले के भन्छ, अर्को देशले हामीलाई सिद्ध्याउन खोजिरहेको छ र अरू देशको कारणले हामी दुखित भइरहेका छौँ, हामी अन्यायमा परिरहेको छौँ भन्छ। यो अरूलाई दोष दिने मानिसको स्वभाव छ, यही नै अज्ञानता हो। दोषी आफै हुन्छ। दुःख सुख पीडा भोग जति पनि आइलाग्दछ त्यो आफ्नै कारणले भएको, कसैको कारणले भएको। यदि कुनै कारण छ त्यो भने पहिलो कारण आफै, दोस्रो समाज हुन सक्छ, दोस्रो व्यक्ति हुन सक्छ, दुःख दिने पनि संसारमा नहुने होइन, तर पहिलो चाहिँ कारण आफै। आफूले आफूलाई नै हामीले धोका दिएका छौँ, आफूले आफूलाई हामीले छलकपटमा फसाएका छौँ, आफूले आफूलाई हामीले झुटमुट गरिरहेका छौँ, छलकपट गरिरहेका छौँ। आफूलाई बुझ्नुपर्ने ठाउँमा आफूलाई नबुझिकन हामी संसारमा विचरण गरिरहेका छौँ। तिमीमा सबै कुराको परिपूर्ण छ भनेर भगवान्ले यो शरीर दिएको छ, तर हामी आफूलाई न्यूनतामा लगेर अडाइरहेका छौँ, आफूलाई कमजोर बनाइरहेका छौँ। यो कसैको दोष छैन, आफ्नै दोष हो। हाम्रो मन मस्तिष्क नै कमजोर छ भनेदेखि संसारमा कसैले केही गरेर पनि केही हो भन्छन् नि, बर्मा गए कर्मसँगै भन्छन् नि, जहाँ गए पनि दुःख सँगसँगै जान्छ, किनकि मनस्थिति पनि सँगसँगै जान्छ। बलशाली मनस्थिति कसैले बनाएको छ भने ऊ जहाँ गए पनि ऊ बलशाली हुन्छ, कमजोर मनस्थिति बनाएको छ भने ऊ जहाँ गए पनि कमजोर हुन्छ। त्यसैले बर्मा गए कर्मसँगै भनेर हाम्रो धर्मशास्त्रले अथवा हाम्रा बुढापाकाहरूले भनेको। यो जुन विषय म यहाँहरूलाई मैले बताउन गइरहेको छु यो वास्तवमा प्र्याक्टिकल विषय हो अथवा प्रयोगात्मक विषय हो, अभ्यासको विषय हो, प्रयत्नको विषय हो। यो कुनै प्रिन्सिपल मात्रै होइन, सिद्धान्त मात्रै होइन, ज्ञान मात्रै भनेर मानिस कहिले पनि परिवर्तन, अरूलाई पनि परिवर्तन गर्न सकिँदैन, स्वयं आफू परिवर्तन हुने, आफू परिवर्तन भएर एउटा उदाहरणीय व्यक्तित्व बन्ने हो। महात्मा गान्धीले एक ठाउँमा भन्नुभएको छ, मेरो जीवनको जुन भोगाई छ, जुन अवस्था छ, त्यही नै के अरे संसारलाई एउटा शिक्षा हो भनेर उहाँले भन्नु। मेरो जीवन नै संसारलाई एउटा इच्छा हो, संसारलाई एउटा उपदेश हो। त्यो कसैलाई मैले उपदेश दिएर उपदेश दिइँदैन, उपदेश कसैलाई दिएर दिने होइन, त्यो देखेर बुझ्ने कुरा, उदाहरणबाट बुझ्ने कुरा, उदाहरणीय व्यक्तित्व भएर व्यक्तित्वबाट नै हामीले सिक्ने हो। महात्मा गान्धीको जीवनी र उहाँको जीवन चरित्रलाई हामीले हेऱ्यौँ भने हामीले उपदेशै उपदेश पाउँछौँ। त्यसैले उहाँले भन्नुभएको छ, my life my message, मेरो जीवन नै मेरो सन्देश हो, मेरो वास्तविक उपदेश हो, मेरो जीवन नै मेरो वास्तविक सन्देश हो उहाँले भन्नुभएको छ। कसैलाई सन्देश उपदेश दिइरहनु जरुरी छैन। त्यस्तै चरित्र नै यो संसारको अति आवश्यक कुरा छ। चरित्र जुन प्र्याक्टिकल अथवा प्रयोगात्मक कुरा हो, व्यवहारिक कुरा हो। यो चरित्र भन्ने कुरा कस्तो भने उपदेश होइन, उदाहरण हो। त्यस कारणले हाम्रो जीवनलाई स्वच्छ पवित्र बनाएर सुखी र आनन्दित बन्ने बाटोमा लागौँ भन्ने नै मेरो आशय हो। मैले यहाँहरूलाई उपदेश गरेको होइन, एउटा कुनै प्रयोगको कुरा, छलफलको कुरा, चिन्तनको कुरा साट्न खोजेको मात्र। यहाँहरूले कसरी लिनुहुन्छ यो यहाँहरूकै बुद्धि विवेक र मानसिकताको कुरा हो। यति भन्दै यहाँहरूबाट बिदा चाहन्छु। जय पशुपतिनाथ। ओम पूर्णमद पूर्णमिदं पूर्णाद् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्ति। धन्यवाद।